अब हामी एक्लै चुनावमा भिड्न पनि सक्छौँ, हामी सक्षम पनि छौँ, तर अब हामीलाई जुन गठबन्धनमा साथ दिएको पार्टीहरू हो उहाँलाई छोडिदियो भने उहाँको अवस्था लथालिङ्ग भताभुङ हुन्छ। सिद्धान्त हुन्छ नि लेखेको बेलामा, अब लेख्ने बेला उहाँलाई कस्तो परिवेश थियो नेपालमा त्यो लेख्नुभएको भएको हो। धर्म भनेको अब मुस्लिम पनि बस्ने अधिकार छ, बाँच्ने अधिकार हो होइन। नेपाल भनेको तपाईँलाई सबै जात जाति बस्ने ठाउँ हो। त्यो हाम्रा बडा महाराजा पृथ्वीनारायणले पनि भनेको हो, छैन बिर्से।
तपाईँको हाम्रो देशको पहिचान बिर्सिने, हाम्रो देशको संविधान बिर्सिने।
अब मेरो भनाइअनुसार होइन, समय के अरे समय र आवश्यकता अनुसार परिवर्तन परिमार्जन गर्दै जाने हो।
अहिले त्यो देउवाले बीपीको सिद्धान्त सिद्ध्यायो, बीपीलाई लतायो, अनि हामी बीपी सिद्धान्त लिएर यता फर्केर आएका छौँ भन्ने अर्को नेपाली कांग्रेस पनि छ त सर।
छ हजुर होला, सबै सङ्गठनमा छ। जस्तै कम्युनिस्टको बारेमा कुरा गर्नुहुन्छ नि, त्यो सीपी मैनाली भने यिनीहरू कम्युनिस्टै होइन, पूर्ण रूपमा हामी सिद्धान्त पालना नगरे होला, तर बीपीलाई नै लिएर हामी हिँडिरहेको छौँ, उहाँको सिद्धान्त अनुसार नै हाम्रो पार्टी चलिरहेछ। तर समय र आवश्यकता अनुसार उहाँले जुन लेखेर जानुभएको हो, अहिलेको परिवेश फरक छ, त्यो बेला फरक थियो। चलाके हामीहरूले होइन, भिखारी होइन।
हाम्रो देश साँच्चै नै भिखारी रहेछ है, है सुनको कटौरा लिएर हामी माग्न मात्रै हिँड्नुपर्ने होइन।
अब हामी अनुदान त होइन हजुर, यसो होइन, यो होइन होइन।
कति मिठो कुरा गर्नुहुन्छ तपाईँहरू, किन रनभुल्लामा पार्नुहुन्छ है सर?
अब गगन दाईको कुरा त धेरै माथिको नेता हुनुहुन्छ होइन, उहाँलाई बढी ज्ञान पनि छ, मलाई त्यति ज्ञान पनि छैन। त्यो बेला म 10 कक्षामा पढ्थेँ होइन, अब त्यति मलाई ज्ञान पनि थिएन।
पढ्न त पढ्नुभयो नि सर, म पनि थोरैमा पढ्थेँ, किताबमा लेखेका कुरा त कहीँ मेटिँदैनन् नि।
एकछिन, अब हजुरको पत्रकारिता पेसा होइन, हजुर खोजी खोजी राख्नुहुन्छ। अब त्यो गठबन्धन त्यो सन्धि मलाई थाहा भएन, अब
ए तपाईँलाई त्यो सन्धिबारे नै थाहा छैन है?
छैन त्यो अब भयो होला होइन। अब के गरी के गरी गर्नुभयो उहाँहरूले त्यो थाहा भएन मलाई। नेपाल सरकारले त आउँदैन, उसले आफै आएर काम गर्छ होला, मलाई थाहा छ। अब किन दिनु,
अनुदान भनेको आफै आएर काम गर्न पाउनुपर्ने चिज हो त होइन?
राम्रो कुरो हो नि।
अनुदान भनेको नेपाल सरकारले पाउनुपर्ने कि त्यो व्यक्तिले आफैले आएर आफ्नो मनपरीले खर्च गरेर पाउनुपर्ने हो?
अब यसभन्दा अगाडि त के अरे, यसभन्दा अगाडि त के अरे चुरोट कारखाना पनि रसियाले बनाएको, एमसी आयो भने के अरे सेना आएर बस्छ।
भ्रम नपार्नुहोस् सर, भ्रम नपार्नुहोस्, प्रष्ट हुने गरी बताइदिनुहोस्।
हाम्रो गगन दाइले भनिसक्नु भएको, सेना आयो भने म टाउको के अरे कपाल गरेर बाहिर बस्छु भनेर, सेना त आएन। अघि पनि मैले मिडियामा हेरेको थिएँ, जहाज एउटा अमेरिकाको आयो नि, कुन जहाज एउटा, अनि के अरे सेना आइसक्यो भनेर, त्यो वास्तव सेनाको रहेनछ। त्यहाँ त त्यो के अरे त्यो उसको राजदूतावासको लागि केही सामग्री लिएर आएको थियो, तर सेना त थिएन। सरकार भनेको सबैको लागि हो, सबैको साना सरकारै होइन। अब उहाँले गरेको काम सही जनताले उ गर्नुपर्छ।
हजुर
हामीले अब दुई चार विपक्षी जहाँ पनि।
नमस्कार, म हरिप्रसाद पाठकको स्वागत छ। आज पनि विशेष कुराकानीको लागि विशेष अतिथि लिएर उपस्थिति भइसकेको छु। आज हामीसँग यस्तो अतिथि हुनुहुन्छ जो महोत्तरी जिल्लाको सोनमा गाउँपालिका वडा नम्बर 1 का नेपाली कांग्रेसका कार्यकर्ता पनि हुनुहुन्छ र योभन्दा गएको चुनावमा उहाँ वाडा अध्यक्षमा उठेर हारेको पनि हामीले थाहा पायौँ र उहाँकै पार्टी अहिले गठबन्धनमा लागिरहेको हामीहरूले सुन्दैछौँ। यदाकता नेपाली कांग्रेस अब गठबन्धनमा जाने, नेपाली जनतासँग साँच्चै सिङ्गल भिड्न सक्ने हो होइन यो पार्टी? जबकि यो पार्टी भनेको देशको प्रमुख पार्टी भनेर पनि चिनिन्छ। यो प्रमुख पार्टी आज गठबन्धनमा जानै पर्ने आवश्यकता किन आयो या गठबन्धनमा नगइकन आफ्नै पार्टीद्वारा आफ्नै कार्यकर्तालाई लिएर चुनावमा गएर आफू एकल राज्य गर्ने हो? यिनै समसामयिक विषयमा रहेर आज हामीसँग हुनुहुन्छ उपेन्द्र कुमार यादव। यादवजी, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
हजुरलाई पनि सब धन्यवाद र सबै श्रोता र मेरो यो इन्टरभ्यू हेरिदिने सबैलाई सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु र तपाईँको च्यानललाई पनि धन्यवाद।
मैले पहिलो प्रश्न हजुरलाई कहाँबाट सुरु गर्न चाहेँ भने नेपालमा स्थानीय चुनाव नजिकिँदैछ।
हजुर,
गएको चुनावमा तपाईँ वाडा अध्यक्षको एउटा चाहिँ उम्मेदवारीमा उठेर केही मतले तपाईँ हार्नुभयो, त्यो तपाईँले हारलाई पनि स्वीकार्नुभयो। आज स्थानीय चुनाव फेरि नजिकै छ, यो चुनावमा अब तपाईँ कसरी भाग लिँदै हुनुहुन्छ जबकि तपाईँको पार्टीले गठबन्धन गर्ने भन्ने सम्भावना 99.99 भइसकेको अवस्था छ? आज प्रष्ट हुने गरी तपाईँको आम नेपाली दर्शकलाई बताइदिनुहोस् त।
अनि यो हाम्रो केन्द्रीय जुन कार्यालय हो नेपाली कांग्रेसको, उहाँले गर्नुहुने निर्णय हामीले मान्नै पर्ने हुन्छ। अर्को कुरा, हामी नेपाली कांग्रेस अहिले पनि देशमा पुरा पूर्ण रूपमा बलियो छौँ। यहाँ चुनाव भए पनि हामी एक्लै विजय हासिल गर्न सक्छौँ, तर अब कुनै समसामयिक कारणले होला होइन, हाम्रो अब संविधान पनि जोगाउनु पर्यो। अब देशमा गठबन्धन गर्नु भने पछि त्यो कम्युनिस्टहरू एक ठाउँ पनि उभ्न सक्छ, फेरि हाम्रो देशको अवस्था नराम्रोसँग उनीहरूले के अरे देशलाई त्यो नराम्रो ठाउँ पनि पुर्याउन सक्छ। त्यसैले यो देश संविधानले जोगाउन, यो नेपाली कांग्रेस भनेको तपाईँलाई संविधानले मान्ने हिँड्ने पार्टी हो।
यो संविधानभन्दा माथि केले पनि जान सक्दैन। त्यसैले संविधानलाई जोगाउन र यो जुन साथीले गठबन्धनमा बसिरहेछ उहाँहरूको मान मर्यादा पनि के अरे कायम राख्न हामी गठबन्धनतिर जान लागेको।
तपाईँले यति मिठो कुरा गर्दाखेरि गएको चुनावमा पनि नेपाली कांग्रेसले माओवादीसँग गठबन्धन गरेको थियो, चितवनमा गठबन्धन गरेको थियो होइन, रेणु दाहालको लागि।
हजुर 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 हजुर
तर त्यही प्रचण्डको पार्टीले प्रदेश सांसद र प्रतिनिधि चुनावमा त तपाईँलाई नेपाली कांग्रेसलाई धोका दियो त, त्यतिखेर फेरि तपाईँलाई चाहिँ गठबन्धन त नेकपासँगै गर त। हिजोको धोकाबाट तपाईँको पार्टीले किन सिक्न सकिराखेको छैन? भोलि गएर फेरि मलाई धोका दिन सक्छ, हाम्रो अस्तित्व नै मेटाउन लागेको हो कि भनेर किन बुझ्न सकेको छैन? तपाईँ भन्नुहुन्छ अस्तित्व हाम्रो जोगाउनको लागि त्यो पार्टीले गर्दैछ भनेर, जबकि तपाईँहरू दुईटा पार्टीको सिद्धान्त पनि मिल्दैन। ल बताइदिनुहोस् सर।
हजुर त्यो उहाँहरू कम्युनिस्ट हो, हामी नेपाली कांग्रेस।
हो।
तर अहिले देशको जुन आवश्यकता छ, अहिले देशमा जुन हामी त्यो जुन परिवेशमा एमाले विगतमा जुन काम गरेको छ उसँग लड्नको लागि हामी एक ठाउँमा उभिनै पर्छ। अब हामी एक्लै चुनावमा भिड्न पनि सक्छौँ, हामी सक्षम पनि छौँ, तर अब हामीलाई जुन गठबन्धनमा साथ दिएको पार्टीहरू हो उहाँलाई छोडिदियो भने उहाँको अवस्था लथालिङ्ग र भताभुङ हुन्छ। त्यसैले उहाँहरूलाई पनि जोगाइराख्नु पर्यो, हामीले साथ दिएको हो, त्यसैले उनीहरू गठबन्धन गर्न लागेको हामीहरू
आज तपाईँहरूको कार्यकर्ता कार्यकर्ता बिच त लडाइँ भएको देखिँदैछ नि। आज गठबन्धनले गर्दाखेरि अब हाम्रो कांग्रेस सकिँदैछ पनि भन्दैछन्।
हो। हजुर
सर तपाईँ किन आज चाहिँ आफ्नो पार्टीलाई जोगाउन खोज्दै हुनुहुन्छ?
त्यो
गठबन्धनले चाहिँ मेरो देश जोगिन्छ भनेर किन रणभुल्लमा पार्दै हुनुहुन्छ तपाईँले आफूले आफ्नै कार्यकर्ताहरूलाई?
हजुर हो, एकदम एकदम ठिक भन्नुहुन्छ। हामी यो गठबन्धनबाट दुखी पनि छौँ। हामी जुन ठाउँमा उभिरहेको छौँ त्यहाँ हामी एकदम बलियो पनि छौँ। हामी 5 वर्ष मरिमरि यो हारलाई जितमा परिणत गर्नको लागि लागिरहेछौँ। यो लागेको बेला पनि हाम्रो पार्टीको केन्द्रीय कार्यालयले केही मतलब कि ठुल्ठुला नेताहरूले अब गठबन्धन गर्दै हुनुहुन्छ। हामी पार्टी विरुद्धमा जान पनि सक्दैनौँ। हामी पार्टी विरुद्धमा गयो भने अब भर्खर सुनिहाल्नु भएको हो, यो रामशरण महतज्यूले भन्नुभएको कि जुन पार्टी गठबन्धनको विरुद्धमा जाने पार्टी छोडेर गए पनि हुन्छ, हामी पार्टी छोड्ने तर्फमा पनि छैनौँ। त्यसैले अब गठबन्धन आयो भने माथिबाट
पार्टीले बाँधेको विचारमा भन्दा तपाईँ आफ्नो विचार राख्न पाउनुहुन्न है। यो हाम्रो नेपालको कानुन कस्तो छ, हाम्रो नेपालका पार्टी कस्तो छ?
होइन, छैन, त्यस्तो होइन, त्यो त हामी त आखिर
तपाईँहरू जस्तो स्वतन्त्र भनेको तपाईँहरू जस्तो एउटा पार्टीलाई माया गर्ने व्यक्तिले आफ्नो विचार राख्न पाउनुहुन्न।
अनि त्यस्तो होइन, त्यस्तो होइन हजुर। प्रधान महोदय,
सभापतिज्यू, हजुरले यो गलत गर्दै हुनुहुन्छ, यहाँ यो नगरौँ, हामी यसरी जाउँ भन्न नसक्ने है।
हामी प्रतिवेदन पनि पेस गरिसकेका छौँ। हामी यहाँबाट लिखित रूपमा केन्द्रीय कार्यालय, प्रदेश कार्यालय, जिल्ला कार्यालय पनि निवेदन दिइसके हिजो कि हामीले गठबन्धन चाहिँदैन। तर
पनि मलाई एउटा जुन म एउटा साधारण सदस्य छु, भोलि त मेरो खारेज गरिदिन्छ भन्ने डर छ है तपाईँलाई।
त्यस्तो होइन होइन हजुर, त्यस्तो यस्तो लो
तपाईँ लोभमा हुनुहुन्छ है, मलाई कतिखेर पार्टीको के अरे पार्टीले मलाई वडा अध्यक्षमा
होइन हजुर, म इच्छुक पनि होइन होइन, त्यस्तो त्यो त त्यो मेरो इच्छा होइन। तर भन्नुपर्ने कुरो के हो भने अब केन्द्रले निर्णय गरेर होला होइन, ठुल्ठुला नेताहरू हुनुहुन्छ, उहाँ देशलाई विचार गरेर निर्णय गर्नुहुन्छ होइन। हामी त आफ्नो निजी कामको लागि यहाँ गर्छौँ। हामी सोनामा बस्ने मान्छे, यहाँ सोनामा कस्तो अवस्था छ हामीलाई थाहा छ। तर केन्द्रीय रूपमा अब केन्द्रभित्रको विचार पढी थाहा पनि हामीलाई हुँदैन, अब उहाँ के सोचेर त्यसो गर्नुभएको हो। तर हामीलाई कुल रूपमा भन्दाखेरि यो गठबन्धन आवश्यकता जस्तो देखिँदैन हामीहरूलाई। त्यसैले हामीहरू अब यो साथीको बैठक गरेर अब केन्द्रीय कार्यालयको नाममा पनि पत्र पठाएका छौँ, गठबन्धन चाहिँदैन हामीलाई, हामी एक्लै भिड्न तयार छौँ। हाम्रो कार्यकर्ता पनि थुप्रै छन्। हामी यहाँ के अरे मधेसको जुन नारा थियो पहिला होइन, मधेसी पहाडे पाटे भनेर त्यो पनि जनताको बिच जुन भ्रम थियो त्यो पनि छर्लङ्ग भएर गयो होइन।
अब त पार्टीले गरिबलाई पनि माथि ल्याउने अरे, कोही भोको मर्दैन अरे, तपाईँकै सभापतिले भन्दै हुनुहुन्छ।
हजुर अब भन्दै हुनुहुन्छ
योभन्दा अगाडि त गरिब देख्नु भएको रहेन रहेछ, चुनाव आउँदै गर्दा मात्रै गरिब देख्नु हुँदो रहेछ तपाईँको पार्टीले, होइन?
रहेछ रहेछ हजुर, होइन होइन, अब मैले हजुरलाई थाहा छैन भनेर भन्न पनि सक्दिनँ। तर हाम्रो बिपीले जुन जुन यो पार्टीलाई स्थापना गर्नुभएको उहाँले भनेर नै पार्टी खोल्नु भएको थियो कि हामी के अरे त्यो सरकारमा जानलाई सरकारमा पार्टी
आज तपाईँहरू त्यही बिपीको विचार बेचेर खाइराख्नु भएको छ होइन?
छैन हजुर, छैन, बेचेको छैन उहाँ।
कसरी छैन? उहाँले राजा सहितको प्रजातन्त्र नेपालमा हुनुपर्छ भनेर 2046 सालमा स्थापना गरेर ल्याउनु भयो।
हजुर
आज तपाईँकै पार्टीद्वारा राजा र धर्मनिरपेक्ष पार्टीमा तपाईँको गणतन्त्र र लोकतन्त्र ल्याउने पार्टी तपाईँको पनि होइन, त्यसलाई स्वीकार्नुहुन्न तपाईँहरू?
हजुर यो पनि हजुरको पनि कुरा ठिक हो। तर अब जुन सिद्धान्त हुन्छ नि लेखेको बेलामा, अब लेख्ने बेला उहाँलाई कस्तो परिवेश थियो नेपालमा त्यो लेख्नुभएको भएको हो होइन। अब
भनेपछि हिजोको परिवेश र आजको परिवेशमा धेरै फरक भइसक्यो, पुरै परिवर्तन छ है।
परिवर्तन हुन्छ हजुर, परिवर्तन हुन्छ जसरी त्यस्तो छैन, सिद्धान्त त्यही हो।
हिजो के अरे हाम्रो देशमा सनातन वैदिक धर्ममा रहेका व्यक्ति 94% थियो, अहिले 4%मा धरे होलान्, अन्यहरू 94%मा भए होलान्।
तर हजुर होइन, छैन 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 धेरैको छैन धेरैको।
अनि हामीहरूले उसलाई सपोर्ट गर्नुपर्ने होइन त?
हामी हिन्दू धर्मकै मान्छे हो, तर अब धर्मनिरपेक्षतालाई अन्यथा नलिनुहोस् न। त धर्म भनेको अब मुस्लिम पनि बस्ने अधिकार छ, बाँच्ने अधिकार हो होइन।
अरे सर, त्यही मुस्लिम समुदायले शुद्ध देशमा हिन्दू राज्य हुनुपर्छ भन्छन् सर, तपाईँहरू किन भ्रम पाल्नुहुन्छ?
अनि त्यस्तो होइन हजुर।
हाम्रो नेपालमा हिन्दू राज्य भयो भने हामी पनि सुरक्षित हुन्छौँ भनेर उहाँहरूले भनिराख्नुभएको छ।
अब हामी यहाँ नेपाल भनेको तपाईँलाई सबै जात जाति बस्ने ठाउँ हो, त्यो हाम्रो बडा महाराजा पृथ्वीनारायणले पनि भनेको कुरो हो, छैन बिर्से।
तपाईँको हाम्रो देशको पहिचान बिर्सिने, हाम्रो देशको संविधान बिर्सिने।
अब मेरो भनाइअनुसार होइन, समय के अरे समय र आवश्यकता अनुसार परिवर्तन परिमार्जन गर्दै जाने हो, के अरे यो कुरो आउँछ होइन। तर बीपी दाइले जुन भन्नुभएको कुरो हाम्रो हो, त्योलाई नै मानेर मैले पनि हिँडिरहेको छु। तर समयअनुसार अलि परिवर्तन गर्न खोजेँ।
तपाईँहरूले देख्नुभएको होइन, छैन होला, तपाईँकै पार्टी अर्को एउटा बीपी सिद्धान्त भनेर खुलेको छ सर। यो पार्टीले बीपी सिद्धान्त लिन सकेन। देउबा जुन पार्टीमा छ अहिले त्यो देउबाले बीपीको सिद्धान्त सिद्ध्यायो, बीपीलाई लतायो, अनि हामी बीपी सिद्धान्त लिएर यता फर्केर आएका छौँ भन्ने अर्को नेपाली कांग्रेस पनि छ त सर।
छ हजुर, होला, सबै सङ्गठनमा छ। जस्तै कम्युनिस्टको बारेमा कुरा गर्नुहुन्छ नि, त्यो सीपी मैनाली भने यिनीहरू कम्युनिस्टै होइन, होइन, उसले बेग्लै कम्युनिस्ट खोलेर बसिरहेछ, यसको मतलब यो होइन नि, यो कम्युनिस्ट होइन। जस्तै नेपाली कांग्रेस उहाँको चित्र बुझ्यो होला होइन, उहाँ बीपी पूर्ण रूपमा हामी सिद्धान्त पालना नगरे होला, तर बीपीलाई नै लिएर हामी हिँडिरहेको छौँ, उहाँको सिद्धान्त अनुसार नै हाम्रो पार्टी चलिरहेछ। तर समय र आवश्यकता अनुसार उहाँले जुन लेखेर जानुभएको हो, अहिलेको परिवेश फरक छ, त्यो बेला फरक थियो, त्यसै अनुसार हामी अलिअलि परिवर्तन परिमार्जन गर्दै गइरहेछौँ। हामीले त के अरे गरिराख्नु भएको हो, हामी त्यसलाई मानेर नै हिँड्नुपर्ने हुन्छ। अब हामी के अरे तल्लो स्तरको कार्यकर्ता, त्यस्तै अब सल्लाह त दिने हो, यहाँ पनि दिएकै हौँ। अघि पनि के अरे हाम्रो श्याम घिमिरे दाइ आउनुभएको थियो होइन, के अरे परिपक्ष बनेर उहाँ हाम्रो सोनमामा, त हामीले त्यो बेला पनि उहाँलाई भनेको हो, हामीले गठबन्धन थोपार्नु माथि हामी एक्लो लड्न भिड्न तयार छौँ। तर केन्द्रमा केन्द्रीय अब के अरे अब अहिले नयाँ बनेको पार्टी के अरे माधव नेपालजीको पार्टी हुनु हो, अनि त्यो प्रचण्ड पनि त्यस्तै हो होइन, माओवादीहरू एमालेसँग फुटेर सिद्ध आँट्ने अवस्थामा थियो। अब के अरे त्यो केपीलाई हटाउन उहाँले साथ दिनुभएको हामीलाई, अब त्योलाई बिर्सेर कसरी उहाँलाई फेरि हामी लत्याउनु, त्यसैले उहाँको मान मर्यादा पनि बचाएर लानु पर्यो। यसको लागि मात्र हामी गठबन्धन गरिरहेको छौँ, यो हाम्रो बुझाइअनुसार हो।
तपाईँले यही भन्दै गर्दा म तपाईँलाई हाम्रो कोभिडको बेलाको कुरा पनि जोड्न चाहन्छु।
हजुर
जतिखेर देशमा पहिलो लकडाउन दोस्रो लकडाउन पनि भयो, त्यो लकडाउनमा तपाईँको यो सोनमा गाउँपालिका वडा नम्बर 1 का निम्नभन्दा निम्न वर्गका जुन यहाँ तपाईँका जनता छन् नि, तपाईँले उहाँहरूलाई कस्तो खालको तपाईँको पार्टीले सेवा दियो?
हजुर हजुर
तपाईँको स्थानीयमा तपाईँको पार्टी कार्यालय होला, तपाईँ त एउटा कार्यकर्ता पनि हुनुहुन्छ, तपाईँले के कस्ता सुविधाहरू दिनुभयो, उहाँहरूको लागि के कस्ता पहलहरू गर्नुभयो, भोक्का नाङ्गालाई तपाईँहरूले कसरी सेवा दिनुभयो, ल एकचोटि बताइदिनुहोस् त।
हजुर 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 हो, हुन्छ। अब कोभिडको बेलामा हामीले सक्ने जति हामी आफ्नो सक्षम छौँ त्यसबाट उहाँलाई राहत
मैले तपाईँको व्यक्तिगत सोधेको होइन, तपाईँको पार्टीले चाहिँ के खालको भूमिका खेलो भन्दैछु।
हाम्रो पार्टीले हजुर पार्टीले भन्छु म, हाम्रो पार्टीले यहाँका स्थानीय पार्टी जुन हामी नेपाली कांग्रेस छौँ, उहाँले आफ्नो पार्टी कार्यालयमा बस्ने व्यवस्था पनि मिलाइदिएका थियौँ। अनि जुन ठाउँमा साथी जुन बिरामी भयो उहाँलाई आफ्नो पैसा तिरेर एम्बुलेन्सद्वारा के अरे औषधि उपचार गर्ने ठाउँमा पुर्याएका हौँ। अनि राहतको व्यवस्था पनि हामी गरेका थियौँ, सक्ने जति राहत सबैलाई बाँडेर अब कोही भोका नाङ्गा नमर्नु भनेर त्यो हामीले गरेका।
तपाईँहरूले सही पहिचान गरेर सही नागरिकलाई सेवा दिनुभएको छ होइन?
हजुर दिएका हजुर एकदम दिएका हौँ।
तर नेपालभरिका नागरिकहरू खुसी थिएनन् त्यतिखेर सर।
अब हुन्छ नि
झुटो नबोल्नु होला, हामी तपाईँको गाउँघरमा केही कदम जनताको आवाज लिन गयौँ, त्यो एउटा झुपडीमा गयौँ र तपाईँको यो शब्द झुट रहेछ भने भोलिको दिन त नाङ्गो झर हुन सक्छ सर।
हजुर हजुर अनि यसो हजुर यसो पत्रकार महोदय, होइन हजुर त्यस्तो होइन।
आज प्रश्न नढाँटिकन बताइदिनुहोस्।
अब सबैको इच्छा पुरा गर्नु त धेरै ठुलो कुरो हो। अब सबलाई समस्या छ, अब चामल बाँड्ने मेलामा होइन, अब हाम्रो मधेसतिर झन् बढी समस्या छ। अब आवश्यक व्यक्ति लिन आयो भने कोही पनि लफडा हुँदैन र अनावश्यकलाई पनि चाहियो। त्यो बेलामा त्यस्तो भयो होला होइन, यतिजना छुट्यो होला, तर सक्ने जति हामी जसलाई
किनभने हामीहरूले पहिलो लकडाउनदेखि दोस्रो लकडाउनसम्म 1 नम्बर प्रदेशदेखि 4 नम्बर प्रदेशसम्म यही मिडियामा खबरदारी गरेर हिँडेका थियौँ सर।
हजुर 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 हो, तर पत्तो लगाउनु तपाईँ गाउँमा गएर हामी आवश्यक व्यक्तिलाई मात्र सहयोग गरौँ। अब त्यसमा चारजना छुट्यो होला होइन, अब त्यति समर्थ नपुगेर उहाँसम्म उहाँको कुरा हामी कहाँ पनि पुगेन होला होइन, त्यसैले हामी उहाँलाई
धेरै गरिबहरूको के थियो त्यतिखेर गुनासा भने हामीहरूले न्याय पाउन, हामीहरू पीडित व्यक्तिलाई यहाँका स्थानीय स्तरका वाडा अध्यक्षले पनि हामीहरूलाई मतलब गर्नु भएन, उहाँको आफन्तलाई, नजिकलाई, कार्यकर्ताहरूलाई चाहिँ पोस्ने काम गर्नुभयो।
हजुर
उहाँहरूले त्यतिखेर चाहिँ पाउनुपर्ने सुविधा हामीहरूले थियो, उहाँहरूले पाउनुभयो। हामीहरूलाई कहीँ कतैबाट त्यस्ता कुनै पनि पार्टीले जुन बुलन्द आवाजको साथ हाम्रो साथ हामीहरूलाई साथ दिनुपर्थ्यो त्यो पाइन भन्ने गुनासो छ क्या सर?
हजुर अनि यस्तो हो त्यो त हामी दिएका हौँ होइन, हामीसँग ब्याज पनि भएको यो कुरामा, तर स्थानीय सरकार चाहिँ हाम्रो पार्टीमा छैन। यहाँ तपाईँले विगतका फोरम अहिले त जसपा हो, उहाँकै के अरे पूर्ण बहुमतको सरकार छ गाउँपालिकामा छ।
तपाईँ विपक्षको नेता त हो नि।
हजुर हो, तर खोजेका हामीहरूले खोजेका हौँ।
किनभने विपक्षले त त्यहाँनिर तपाईँलाई चाहिँ
एकदम विपक्षका हामीहरूले त राम्रो भूमिका आवाज उठाएका हजुर।
आवाज उठाउन सक्छ, किनभने तपाईँ एउटा विपक्ष हुँदाहुँदै तपाईँ नेपाली नागरिक पनि हो, तपाईँले नेपाल सरकारलाई ट्याक्स पनि तिर्नुभएको छ, खबरदारी पनि गर्न सक्नुपर्छ।
हजुर अहिले भर्खर हो हजुर त्यस्तो छ। अहिले भर्खर पनि विवाद भएको थियो गाउँपालिकामा होइन, अब टङ्की वितरण भयो, के के वितरण भयो होइन, नपाउने व्यक्तिलाई लिएर हामी पुर्याएको थियौँ त्यहाँ ठाउँमा गएर। अब दिने त हामी होइन, हामी त्यति सामर्थ्य पनि होइन। अब तर ठाउँमा आवाज उहाँहरूको मैले पुर्याइदिएको अनि उहाँको साथ पनि दिएकै।
मैले अर्को एउटा प्रश्न जोड्न चाहेँ। नेपालमा एमसीसी पास भइसकेको अवस्था छ हैन, जुन 55 अरबको लागि आज नेपाली जनताले चाहिँ के भनिराखेका छन् भने नेपाली कांग्रेस लगायत गठबन्धनले गलत काम गरो, देशलाई खाडलमा हालो, अब हाम्रो देश सोमालिया हुँदैछ, अफगानिस्तान हुँदैछ, अब यो देश सिद्धिँदैछ भन्ने कुरो जुन गरेका छन् नि हामी नेपाली स्वतन्त्र जनताले, विश्लेषकहरूले, तपाईँ चाहिँ यसलाई के भन्नुहुन्छ?
हजुर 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 म एकदम ठिक गरेको हो।
तपाईँको पार्टीले साँच्चै ठिक गरेको हो?
यो एमसीसी भनेको अब भरम छरिएको अर्को कुरो हो। यो अमेरिकाले यहाँ ल्याएर सेना राख्छ अरे, आफ्नो अधिकार चलाउँछ अरे, त्यो गलत कुरो हो। उहाँले दिएको अनुदान हामीहरू हो। के अरे हजुर सुन्नु एकछिन, सुन्दै गर्नु पहिला सुन्नु न।
कति मिठो कुरा गर्नुहुन्छ है तपाईँहरू। तपाईँ अनुदान भन्नुहुन्छ, एमसीसीका व्यक्ति जो अमेरिकाको एमसीसी जुन एउटा चाहिँ प्राइभेट लिमिटेड भन्छ नि हाम्रो नेपालमा, सेम त्यही हो, त्यसले हाम्रो लगानी भन्छ, तपाईँ अनुदान भन्नुहुन्छ।
हजुर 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 अनुदानै हो।
कस्तो नेपाली जनताको आँखामा तपाईँहरू जस्ता कार्यकर्ताले भ्रम छर्नुहुन्छ है।
होइन त्यस्तो होइन, तपाईँहरू नछर्नुहोस् न, मैले छरेको होइन होइन, झुटो त नबोलिदिनुहोस्। अनि यस्तो छ के सुन्नु न,
ए मैले झुटो बोल्दैछु? हस्, आज दर्शक पनि हेर्नु होला म झुटो हुँदैछु एमसीसीको विरोध।
होइन हजुर एकछिन एकछिन, त्यो तपाईँलाई के अरे अनुदानै हो। अब यो हाम्रो सरकारले के अरे अनि यसो छ सर एकछिन, यो के अरे शेरबहादुरले पनि मायाको कुरा होइन हो, अघि नै ल्याएको कुरो हो होइन।
भनेपछि उसले चाहिँ ढाँटिराखेको छ। ए सर, अघि नै ल्याएको 2002 देखि सुरु भएको एमसीसीको त्यो काण्ड आफ्नो ठाउँमा छ, तर पास गर्ने बेलामा त सरकार र प्रधानमन्त्री त तपाईँकै पार्टीका नेता होइनन्।
हजुर हो, हजुर हजुर हुन्छ हजुर, यसो छ एक
प्रधानमन्त्री शेरबहादुर देउवाज्यू तपाईँको पार्टीको हो कि होइन?
हो हो, उहाँ त हाम्रो नेतै हो।
उहाँको हातमा कुनै पावर छैन, नेपालको प्रधानमन्त्रीको हातमा केही पावर छैन।
छ हजुर, छ छ पावर छ, पावर छ, किन छैन पावर? अनि यसो छ एकछिन एकछिन, अब हामी एकैछिनमा एउटा सानो उदाहरणको लागि है, अब मेरो बुवाले उहाँले मलाई एक क्लासमा एडमिसन गराइदिनु भयो, त्यो बेला बेग्लै हेड सर हुनुहुन्थ्यो होइन।
अनि तपाईँ के अरूको कुरा गर्नुहुन्छ त?
अब म 10 सालपछि नै एसएलसी दिन्छु, अब एसएलसी दिन अर्को हेड सर आएपछि मलाई एसएलसी परीक्षा त दिन लगाउनुहुन्छ नि।
सर यो कुरा र त्यो कुरा अलग छ क्या सर, कस्तो गलत कुरा गर्नुहुन्छ।
अनि त्यस्तै हजुर,
यो कुरा र त्यो कुरा धेरै फरक छ।
कहाँ छ फरक हजुर?
देश चलाउने कुरा र एउटा स्कुल एउटा शिक्षा चलाउने नीति भनेको फरक कुरा हो क्या सर।
अनि यसो छ कि अब एमसीसी भनेको तपाईँले यो खासै नकारात्मक कुरो छैन, अघि अघि हामी अनुदान लिने गरिरहेछौँ
जे होस्, तपाईँ पनि एउटा युवा हुनुहुन्छ, गगन थापा तपाईँको पार्टीमा एउटा युवा नेता हुनुहुन्छ, नेपाली आम युवाले रुचाइएको जुन तपाईँको पार्टीको गगन थापाजी हुनुहुन्छ नि, कति मिठो बोल्नु भएको छ है।
धेरै आदरणीय हजुर हो, आदरणीय थापा।
उहाँले आज 55 अरब अमेरिकासँग माग्यौँ, अब चाइनासँग 80 अरब माग्नुपर्छ, इन्डियासँग 90 अरब माग्नुपर्छ, मागेरै देश चलाउनुपर्छ होइन।
त्यो त उहाँले हजुर चलाके हामीहरूले होइन, भिखारी होइन।
हाम्रो देश साँच्चै नै भिखारी रहेछ है, है सुनको कटौरा लिएर हामी माग्न मात्रै हिँड्नुपर्ने होइन।
अब हामी अनुदान त होइन हजुर, यसो होइन, यो होइन होइन।
कति मिठो कुरा गर्नुहुन्छ तपाईँहरू, किन रणभल्लामा पार्नुहुन्छ है सर?
अब गगन दाईको कुरा त ममा धेरै माथिको नेता हुनुहुन्छ होइन, उहाँलाई बढी ज्ञान पनि छ, मलाई त्यति ज्ञान पनि छैन होला।
सर म एउटा कुरा जोड्छु ल, तपाईँ ज्ञान छैन भन्नुहुन्छ, गगन थापाज्यू मात्रै ज्ञानी भन्नुहुन्छ।
भन्नुहोस् हजुर। होइन उहाँ ठुलो नेता मात्र मैले भने हजुर, मात्र मैले भन्नु होइन, मात्र भने उहाँ मात्र ज्ञान।
उहाँले 11 करोड रुपियाँले बाख्रा फार्म खोलेर नेपाल विकास गर्नु सक्नुभयो होइन। मैले अर्को एउटा प्रश्न हजुरलाई जोड्न चाहेँ।
हजुर
2052 सालमा तपाईँकै अहिलेकै प्रधानमन्त्रीज्यू त्यतिखेर पनि प्रधानमन्त्री हुनुहुन्थ्यो है।
शेरबहादुर हजुर
त्यतिखेर विपक्षीको नेता माधव कुमार नेपालजी हुनुहुन्थ्यो भने त्यो कार्यदलको, त्यो समितिको महाकाली सन्धिको कार्यदलको संयोजक ओलीजी हुनुहुन्थ्यो। परराष्ट्र तपाईँलाई प्रकाश शमशेर जबराजी हुनुहुन्थ्यो भने प्रकाश चन्द्र लोहनीज्यू चाहिँ जलस्रोत मन्त्री हुनुहुन्थ्यो भने सभामुख रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो।
हजुर
उहाँहरूले कति मिठो कुरा गरिदिनु भएको थियो कि अब महाकाली सन्धिबाट नेपालको काया पलट हुन्छ, 1 खरब 21 अरब नेपाली जनताले वार्षिक पाउँछन् भन्ने कुरा त यही गठबन्धनले गरेको थियो सर। साँच्चै त्यो सन्धि सफल भयो कि भएन प्रश्न हुने गरी बताइदिनुहोस्।
एकछिन है, त्यो बेला म 10 कक्षामा पढ्थेँ होइन, अब त्यति मलाई ज्ञान पनि थिएन होला।
पढ्न त पढ्नुभयो नि सर, म पनि थोरैमा पढ्थेँ, किताबमा लेखिएका कुरा त कहीँ मेटिँदैनन् नि।
यसो एकछिन एकछिन एकछिन, अब हजुरको पत्रकारिता पेसा होइन, हजुर खोजी खोजी राख्नुहुन्छ, अब त्यो गठबन्धन त्यो सन्धि मलाई थाहा भएन हजुर।
ए तपाईँलाई त्यो सन्धिबारे नै थाहा छैन है?
अब छैन त्यो भयो होला होइन, अब के गरी के गरी गर्नुभयो उहाँहरूले त्यो थाहा भएन मलाई भएन।
भनेपछि त्यो सन्धि राम्रो थियो, थाहा भए तापनि नभए तापनि अहिले नेपाली जनताले 1 खरब 21 अरब प्रत्येक वर्ष पाइराखेको अवस्था छ। एमसीसीले अब सिङ्गापुर हुन्छ होइन त देश?
त्यो त भन्न मिल्दैन, तर अनुदान त दिएको हो उनीहरूले, हामी अनुदानमै चल्ने बढी हो।
त्यो ल अनुदान दिएको भने त्यो पैसा एकमुष्ट नेपाल सरकारलाई आउँछ कि आउँदैन? प्रश्न पारिदिनुहोस्।
नेपाल सरकारले त आउँदैन, उसले आफै आएर काम गर्छ होला, हामीलाई थाहा छ। अब किन दिनु,
अनुदान भनेको आफै आएर काम गर्न पाउनुपर्ने चिज हो त होइन?
राम्रो कुरो हो नि।
अनुदान भनेको नेपाल सरकारले पाउनुपर्ने कि त्यो व्यक्तिले आफैले आएर आफ्नो मनपरीले खर्च गरेर पाउनुपर्ने हो?
यसभन्दा अगाडि त के अरे, यसभन्दा अगाडि त के अरे चुरोट कारखाना पनि रसियाले बनाएको हो होइन, बनाएको होइन।
भ्रम नपार्नुहोस् सर, भ्रम नपार्नुहोस्, प्रश्न हुने गरी बताइदिनुहोस्। रसियाले बनायो, त्यो कुन कूटनीतिक पहलले बनाएको थियो त्यो इतिहास थाहा छ सर हजुरलाई?
अनि यसो छ, त्यसो
होइन, त्यो कुन कूटनीतिक पहलले हाम्रा महेन्द्र राजाज्यूले बनाइदिनु भएको थियो त्यो हजुरलाई थाहा छ?
एकछिन हजुर, यसो एकछिन चाइनिजहरू आएर रोड पनि बनायो होइन, त्यो बनाएकै अघि पनि बनाएको हो त, यो पनि निस्वार्थ
तर निस्वार्थले बनायो नि। तपाईँहरू जस्तो पार्टीको संसद भवनभित्र लगेर पास गरेको चिज थियो
त्यस्तो होइन हजुर, यो पनि त त्यसै गर्नुहुन्छ नि,
सर। यो संसद भवनभित्र लगेर पास गरिएको छ, जहाँ तपाईँलाई सुरुमा संसद भवनभित्र नलगिकन पास गर्ने, यो अनुदान दिने भन्ने कुरो पनि थियो, तर आज संसद भवनभित्रै लानुपर्ने आवश्यकता किन पर्यो?
त्यो गर्नुपर्ने थियो। अनि उहाँको स्वतन्त्रता गर्नु पर्थ्यो हामीले नि। अब अहिले त प्रजातन्त्र हो, त्यो राजतन्त्र थियो होइन। अब राजतन्त्र बेलामा त एक्लै शासन हो,
तपाईँहरू चाहिँ जनताको सामु किन जान सक्नु भएन? हाम्रो नेपाल सरकारले सही गर्दैछ, हाम्रो नेपाली कांग्रेसले सही निर्णय गर्दैछ, एमसीसीले यति विकास गर्दैछ भनेर किन टोल टोल गाउँ गाउँ जान सक्नु भएन?
हामीले त बुझाइसकेका छौँ त उहाँहरूलाई, अब छैन विवाद हाम्रो धेरै छ।
ए जनताले बुझाइसक्नुभयो सर? हामीले धेरै ठाउँमा पब्लिक आवाज लियौँ, धेरै ठाउँमा हामी जाँदाखेरि तपाईँहरू जस्तै जनप्रतिनिधिहरू उपस्थित भइदिनु भएन, डराउनु भयो उहाँहरू एमसीसीको कुरा गर्नको लागि।
अब यसो डर, अब केही व्यक्तिहरूले जुन के अरे सोसियल मिडियामा के अरे उहाँ गलत भिडियोहरू हाल्नु भएको हो, हाम्रो शिक्षा,
त भनेपछि मिडियाले गलत प्रचार गरेको गर्दाखेरि आज जनता भ्रममा छन् होइन त?
अब त्यति मैले बुझेँ त्यति हो, तर यो गलत कुरो होइन, एमसिसी भनेको गलत कुरो होइन
तपाईँले त्यही भन्नुभएको होइन हो? जे होस्, एमसिसीको बारेमा आजसम्म जति पनि मिडियाले मिडियाबाजी गर्यो, गलत भ्रम मात्र सर्वेक्षण गरेर नेपाली जनतालाई एक प्रकारको पार्टीलाई बदनाम गर्ने काम गर्यो होइन त?
हजुर। अब सबलाई म त्यति गलत भन्न सक्दिनँ हजुर, होइन होइन, त्यस्तो म त्यो बनाउन भन्न मिल्दैन होइन, उहाँले आफ्नो ठाउँमा छ। अब जो सुनै बाँड्यो भने सबैले लिन सक्दैन, कतिले नपच्यो होला होइन। अब म डायबिटिज रोग पेसेन्ट, मलाई के अरे मिठाई खुवायो भने त जहरै बराबर हो होइन, त्यस्तै होला उहाँलाई के एमसिसी नपचेर विपक्षीले त चाहियो नि कुनै मुद्दा, हल्ला हडताल गर्नलाई चाहियो।
कुन चाहिँ विपक्षीको मुद्दा थियो यो बताइदिनुहोस् त यहाँ।
अब एमसिसी आयो भने के अरे सेना आएर बस्छ, हाम्रो गगनदाले भनिसक्नु भएको सेना आयो भने म टाउको के अरे कपाल गरेर बाहिर बस्छु भनेर, सेना त आएन। अघि पनि मैले मिडियामा हेरेको थिएँ, जहाज एउटा अमेरिकाको आयो नि, कुन जहाज एउटा, अनि के अरे सेना आइसक्यो भनेर, त्यो वास्तव सेनाको रहेनछ त्यहाँ त, त्यो के अरे त्यो उसको राजदूतावासको लागि केही सामग्री लिएर आएको थियो, तर सेना त थिएन हजुर।
तर नेपालको भूमिमा उसको विमान ल्यान्ड हुने, तर उसको विमानमा के के आयो भनेर नेपाल सरकारले जाँच गर्ने अधिकार शुद्ध नपाउने है
हेरेँ त थियो त, सामानहरू थियो त,
थिएन सर, जाँच गर्न पाउँदैन।
हामीले पढाएको थियो सामान छ भनेर।
सामान के थियो त के ल बताइदिए ल।
तपाईँ के त्यो मलाई थाहा छ त्यो त हजुर, त्यो सामान मलाई थाहा छैन, तर उहाँको
आज यही मिडियाबाट तपाईँ प्रश्न, उपेन्द्र यादवजी, तपाईँ नेपाली काङ्ग्रेसको एउटा सक्रिय कार्यकर्ता हो, ल त्यो दिनको जहाज नेपालमा ल्यान्ड गर्यो, के के सामान आयो त प्रश्न हुने गरी बताइदिनुहोस् न।
हजुर त्यसमा त उसको के अरे आधारभूत आवश्यकताको सामानहरू होला।
नेपाल सरकारले बताइदिनु पर्ने त, आज यो जहाजमा यो यो सामान आयो, उसको आफ्नो चाहिँ राजदूतावासको लागि आयो भने किन उजागर गर्न सकेन, किन ढाकछोप गर्यो
अनि यसो छ के उहाँहरूको आधारभूत आवश्यकतालाई थियो होला होइन, त्यो भन्न त कसरी मिल्ने?
भनेपछि नेपाली जनताले केही थाहा पाउनु पर्ने अधिकार नै छैन है।
अब कोट ल्यायो कि प्यान्ट ल्यायो हामीलाई के थाहा
यो देशमा लोकतन्त्र, त्यही त, यो देशमा लोकतन्त्र गणतन्त्र भनेको नेता र तपाईँहरू जस्ता कार्यकर्ताको लागि मात्रै आएको रहेछ होइन।
छ होइन। सबैले
नेपाली जनताले बुझ्न पाउनुपर्ने अधिकार होइन, बुझ्न पाउनुपर्ने अधिकार, आफूले बोल्न पाउनु पर्ने अधिकार त तपाईँहरू जस्ता गठबन्धनका कार्यकर्ताले मात्रै रहेछ होइन त, नेपाली जनताले नपाउने रहेछ।
सबै नेपालीलाई लागि आएको प्रजातन्त्र त्यस्तो होइन, होइन सबै बुझ्नुपर्ने हो। यो सरकार भनेको सबैको लागि हो, सबैको साझा सरकारै होइन। अब उहाँले गरेको काम सही जनताले उ गर्नुपर्छ।
हजुर,
हामीले अब दुई चार विपक्षी जहाँ पनि हुन्छ नि।
अब बताइदिनुहोस्, म अब हामी अहिले स्थानीय चुनावतिरै जाउँ होइन।
हजुर
अब स्थानीय चुनाव नजिकै आउँदैछ, लगभग 32 दिन जति बाँकी छ होइन।
हजुर हजुर।
अब तपाईँ स्थानीय चुनावमा कसरी अगाडि बढ्नुहुन्छ? तपाईँ वडा अध्यक्षमा उठ्ने नउठ्ने, अथवा केही कथम तपाईँको सरकार गठबन्धनमा गयो भने अर्कोलाई चाहिँ वडा अध्यक्ष दियो भने तपाईँ उहाँलाई स्वीकार्नुहुन्छ कि हुन्न, अथवा कि भोलि गएर तपाईँ स्वतन्त्र भएर पनि लड्नुहुन्छ कि के छ तपाईँको चाहना? आज नेपाली जनतालाई तपाईँको यस महोत्तरी जिल्लाको यो सोनमा गाउँपालिकाको जनतालाई प्रष्ट हुने गरी बताइदिनुहोस्।
अनि यसो छ के गठबन्धन हजुर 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 अनि यस गठबन्धन नहोस् हामी चाहिरहेछौँ, त्यसको लागि हामी उहाँप्रति पनि बुझाइसकेका छौँ। अब गठबन्धन नगर्नु मैले हामी भनिसकेको कुरो हो, तर माथिबाट यदि गठबन्धन भएर आयो, गठबन्धन गरिहाल्नु हो भने हामी पार्टी विरुद्धमा जानेवाला छैन। अब पार्टीले गरेको निर्णय हामीलाई सर्वान्य हुन्छ, हामी मान्छौँ। अब विपक्षीलाई त्यो कोटा दियो भने हामी उहाँलाई स्वीकारेर उहाँले मत पनि दिन्छौँ।
र उहाँलाई गर्नुपर्ने आफ्नो भूमिका निस्वार्थ भावनाले होइन सहयोग समर्थन गर्नुहुनेछ।
हजुर, सहयोग गर्छौँ, गर्छु गर्छु, हजुर गर्छु। अहिलेको आवश्यकता त
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा मैले सोध्न छुटाएका यो शब्द चाहिँ भन्न पाएको भए मेरो मन पनि हल्का हुन्थ्यो र मेरो यहाँका जनताले प्रष्ट पनि हुन पाउँछन् भन्ने पनि शब्द छन् भने नि प्रष्ट हुने गरी अन्तिममा दर्शकलाई बताइदिनुहोस् त।
हजुर, के भन्नु हजुर, मैले कुरो बुझिनँ।
तपाईँलाई मनमा लागेका अरू पनि त्यस्ता कुनै तिता मिठा कुरा छन् भने प्रष्ट हुने गरी बताइदिनुहोस्।
अनि हजुर हो, हजुर हस् हस्। अब मेरो मनमा अहिले त मेन त चुनाव हाम्रो हो, हामी धेरै राम्रोसँग तयारी गरिसकेका थियौँ। 5 वर्ष बसेर अब त्यो उहाँलाई कसरी हराउने हो हामी योजना पनि बनाइसकेका थियौँ। हाम्रो सबै जनता हजुर हो कामले आफ्नो उहाँ घर दैलोमा गएर
मैले जनतालाई कसरी खुसी पार्नु, त्यो खुसी पनि तपाईँले पारिसक्नु भएको छ र त्यो 5 वर्षमा प्रतिपक्षले गरेको भूमिका तपाईँले पनि निहाल्नु भएको छ, त्यो निहालेका कुरा जनतालाई बताइ पनि सक्नुभएको छ।
हजुर एकदम निभाएकै हौँ। हजुर हो, एकदम
अबको पालो मेरो हो, म यो सम्म तपाईँहरूलाई दिन सक्छु भनेर एक प्रकारको माहौल खडा गरिसक्नु भएको अवस्था छ, होइन?
सम्पूर्ण रूपमा खडा गरेकै हो। तर अब यो गठबन्धन भएर नआयो भने हामीले मान्न हिँड्नुपर्छ र जसको हिसाबमा जुन त्यो वार्ड अब मेरो वार्डमा परेन होइन, मेरो वार्ड मेरो जिम्मा परेन भने जुन मान्छेलाई पर्छ उहाँलाई म सहयोग गर्छु।
हजुर, हस्, यहाँले आफ्नो अमूल्य समय, अमूल्य शब्द र संवाद राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद र यो हेर्ने सुन्ने सबै जनताहरूलाई पनि म धन्यवाद र यहाँसँग अनुरोध पनि गर्न चाहन्छु कि अब आउने बेला जुन हाम्रो सरकार के अरे त्यो चुनाव आउँछ, हामीले जुन साथीलाई सहयोग गर्छौँ उहाँलाई पनि गरिदिनु पर्यो। यति भन्दै म आफ्नो दोस्त यहीँ टुङ्ग्याउँछु।
हस् हस्, धन्यवाद।